गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। म तपाईँहरूलाई एउटा सत्य घटनाबाट आफ्नो कुराहरू सुरु गर्न चाहेँ। यो घटना कसको हो भन्दा नेपालमा एउटा समूहको एउटा म तपाईँलाई घटना सुनाउँछु। उहाँहरू यो उत्साही युवाहरूको एउटा समूह जसले नेपालमा केही गर्नुपर्छ, विज्ञानको लागि केही गर्नुपर्छ हामीले भनेर उहाँहरूले 5-7 जना मिलेर एउटा समूह सुरु गर्नुभयो। उहाँ त्यहाँबाट विभिन्न इनोभेसनका कामहरू उहाँहरूले सुरु गर्नुभयो। तर राज्यले उहाँहरूलाई होइन जुन सपोर्ट गर्नुपर्ने हो त्यो चाहिँ केही पनि गरेन। उहाँहरूको केही प्रविधिहरूको बारेमा म तपाईँलाई बताउँछु। नेपालमा वर्षेनी सयौँ दुर्घटनाहरू हुन्छन् होइन, हाइवेमा हुने दुर्घटनाहरू हुन्छन्। ती दुर्घटनाहरूलाई न्यूनीकरण गर्नलाई उहाँहरूले एउटा चाहिँ डिभाइस बनाउनु भयो, सेन्सर सिस्टम बनाउनु भयो। त्यो सेन्सर सिस्टमले कसरी काम गर्छ भने ड्राइभरको जुन आँखालाई चाहिँ स्क्यान गरेर उहाँ त्यो स्क्यानरले चाहिँ त्यो सेन्सर सिस्टमले आँखालाई स्क्यान गरेर अनि त्यसपछि यदि ड्राइभर निदाएको जस्तो देखियो भने उसले अटोमेटिक गाडीको ब्रेक लगाइदिने अनि त्यसरी ड्राइभरलाई जगाइदिने बजर सिस्टम राखेर त्यसरी चाहिँ काम गर्छ। त्यो एउटा उहाँहरूले बनाएको इम्पोर्टेन्ट मध्येको चाहिँ र त्यसको सफल परीक्षण पनि भयो, सबैले चाहिँ सफल भयो न ट्राफिकले, यातायात व्यवस्था कार्यालय सबैले त्यसको चाहिँ वाहवाही पनि गरे। तर त्यसलाई जब अब उहाँहरूले त्यसलाई एउटा प्रोटोटाइपलाई प्रोडक्टमा लग्नलाई त रिसर्च चाहियो, फन्डिङ चाहियो होइन। त्यसको लागि राज्यका निकायहरूलाई गुहार्दाखेरि उहाँहरू कतैबाट चाहिँ सहयोग नपाएर धेरैतिर भौतारिनु भयो। 5-7 वर्षदेखि मन्त्रालयदेखि लिएर सबैतिर उहाँहरू गइराख्नु भएको छ, त्यसको कतैबाट सुनवाई भइरहेको छैन। त्यस्तै उहाँहरूले वुमेन सेफ्टीको लागि एउटा स्मार्ट सिटिजन भनेर एप बनाउनु भयो, जसले यदि कसैलाई पनि आफूलाई थ्रेटन फिल गर्छ भने उसले त्यसलाई प्रेस गर्ने बित्तिकै वरिपरिको त्यो लोकालिटीको जति पनि सेक्युरिटी बडीहरू छ त्यहाँ चाहिँ लोकेसनसहित त्यसको चाहिँ लोकेसन होइन, समन is in danger भनेर त्यसरी चाहिँ लोकेसन पुग्ने गरी चाहिँ एपहरू डिजाइन गर्नुभयो। त्यो पनि उहाँहरूले प्रशासन सबैलाई चाहिँ देखाउनु भयो। त्यसको पनि सबैबाट प्रशंसा भयो, तर एडप्ट गर्ने काम चाहिँ कतैबाट पनि भएन। र यस्तो स्टोरी नेपालमा यो एउटा प्रतिनिधि घटना, प्रतिनिधि समूह मात्रै हो। नेपालमा अरू पनि त्यस्ता धेरै इनोभेटिभ काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ। हामीले यो प्रोग्रामको कन्सेप्ट आइसकेपछि यसको हामीले रिसर्च गऱ्यौँ। विगत 3 महिनादेखि हामी देशव्यापी रूपमा दौडिरहेछौँ। विभिन्न साइन्ससँग विज्ञानलाई माया गर्ने सबै युवा वैज्ञानिक साथीहरूलाई भेटिरहेछौँ। उहाँहरू सबैको कथा एउटै रहेछ, व्यथा एउटै रहेछ। उहाँहरू भन्नुहुन्छ हामीले केही गर्न चाहन्छौँ तर एउटा प्लेटफर्म भएन, हामीलाई प्रमोट गर्ने राज्यका निकायहरूको व्यवस्था धेरै भयो भन्ने भयो। अनि अर्को कुरा, विद्यालय शिक्षामा हामीले विज्ञानलाई एउटा व्यवहारिक शिक्षा भनेर चाहिँ अब जतिसुकै फलागे पनि यसलाई प्रमोट गर्नलाई चाहिँ न राज्य पक्षले केही गरिरहेछ, न चाहिँ निजी पक्षबाट होइन पब्लिकबाट कुनै ठोस कदमहरू आइरहेको छ। यसको लागि हामीले के सोच्यौँ भने एउटा कुनै अब ठुलो इनिसिएसन त अब लिन सकिँदैन, तर एउटा हाम्रो लेभलमा गर्न सकिने एउटा प्रोग्राम चाहिँ सुरु गरौँ, एउटा प्लेटफर्म क्रिएट गरौँ। प्लेटफर्म क्रिएट गरिसकेपछि त्यसले कुनै त्यसको अब स्केल अप हुँदै जाला भन्ने किसिमले हामीले यसलाई परिकल्पना गरेका छौँ। त्यो भएर हामी त्यही कुराको लागि एउटा सेयरिङको लागि र हामीलाई के छ भने हामी देशैभरि हाम्रो आवाज पुर्याउन चाहन्छौँ। यो एउटा सोसल मुभमेन्टको रूपमा यसलाई चाहिँ हामीले बढाउन चाहेको हुनाले हामीले एउटा पत्रकार सम्मेलन चाहिँ आयोजना गर्नु खोजेको। योभन्दा अगाडि हामीले नेपालगञ्जमा पनि यस्तै पत्रकार ग्यादरिङ गरेका थियौँ, जहाँबाट धेरै राम्रो रेस्पोन्स आएको थियो पत्रकार साथीहरूको। उहाँले यसलाई कभरेज पनि राम्रो गरिदिनु भएको थियो। तर त्यहाँको एउटा पश्चिम सेक्टरमा मात्र यो कुराहरू पुग्यो। तर हामीले प्रोग्राम गर्न चाहेको चाहिँ देशव्यापी हो। देशव्यापी प्रोग्राम भएको हुनाले हामीले यसलाई सबै सञ्चार माध्यमबाट, नेसनल मिडियाबाट यसो सबै विज्ञानलाई माया गर्ने सबै ठाउँमा यो कुराहरू पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो भएको हुनाले हामी यो कार्यक्रम आयोजना गर्दैछौँ। र मैले अघि जुन तपाईँलाई एउटा जुन सत्य घटना भने त्यो हाम्रै साथीभाइहरू एउटा काइचो ग्रुप भनेर उहाँ दर्ता हुनुहुन्छ र यो काइचो ग्रुप एउटा नेपालको इनोभेटिभ संस्था मध्येकोहरूको चाहिँ यो उहाँले आफ्नो एउटा स्टोरी सुनाउनुहुन्छ। त्यसपछि म कार्यक्रमको रूपरेखा म तपाईँहरूलाई बताउँछु, यो ग्रान्ड साइन्स फेस्टिभल किन गर्न थालियो र कसरी यसको आयोजना हुँदैछ, कसले आयोजना गर्दैछ, कसरी पार्टिसिपेट गर्ने भनेर हामी त्यसको बारेमा बताउँछौँ। म अहिले तपाईँहरूलाई हाम्रो सुमनजीलाई निमन्त्रणा गर्न चाहेँ। उहाँले आफ्नो कामहरूको बारेमा काइचो ग्रुपले के के काम गरिरहेछ, कसरी उहाँहरूको स्ट्रगलको स्टोरी के छ त्यो एकछिन सुनौँ भनेर उहाँलाई इन्भाइट गर्न चाहेँ। सुमनजी।
धन्यवाद आदरणीयजी, रिपोर्टर्स क्लब र उपस्थित भएको पत्रकारलाई धन्यवाद। र यो काइँचो ग्रुप भनेको चाहिँ पछि फर्मेसन गरेर हामीले बनाएको एउटा ग्रुप हो। र म थोरै आफ्नो थोरै कहानी भन्न चाहन्छु। मैले 10सम्मको शिक्षा चाहिँ सरकारी स्कुल सामुदायिक विद्यालयबाट कैलालीबाट सकेपछि 3 वर्षको डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ गर्न नेपालगञ्ज आइसकेपछि मैले चाहिँ यो टेक्निकल कुराहरू अलिअलि आफ्नो इनोभेसनहरू स्टार्ट गरेँ। र मैले सानतिनो सानतिनो आफ्नो कुराहरू स्टार्ट गरिसकेपछि चाहिँ अनि 2070 सालमा चाहिँ ड्राइभर निदायो भने गाडीको ब्रेक आफै लाग्ने सिस्टम बनाएँ, जुन चाहिँ 3460 नम्बरको नाचारको 3460 नम्बर धनगढीदेखि दार्चुला चल्ने बस सुदूरपश्चिम यातायातको बसमा टेस्टिङ गरेँ। त्यहाँको सिडिओ कार्यालयको मान्छेहरू, त्यसपछि रेड क्रसको यातायातको मान्छेहरू सबैजना राखेर मैले 1 किलोमिटर क्षेत्रमा धनगढी चटकपुर चोकदेखि टिके पम्प पेट्रोल पम्पसम्म चेक गरेर सक्सेस भयो। त्यो सक्सेस भएको सर्टिफिकेट मलाई यातायातले पनि दिएको छ, ट्राफिकले पनि दिएको छ। त्यसपछि मैले त्यो सिस्टमलाई फेरि अझै राम्रो प्रभावकारी बनाउनुपर्छ भनेर विज्ञान तथा प्रविधि मन्त्रालयमा तत्कालीन मन्त्री सुशील कोइराला हुँदा, सरी तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि त्यहाँ पनि प्रपोजल हालेको थियो र त्यो प्रपोजल पास भएर मैले त्यो प्रविधि विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीको गाडीमा टेस्टिङ गर्नको लागि पनि पैसा प्लस चान्स पाएर मैले त्यहाँ पनि प्रविधि टेस्टिङ गरी सफल परीक्षण गरिसकेपछि त्यो प्रविधि त राम्रो खालको प्रविधि हो, जुन अहिले तपाईँको सडक दुर्घटनाहरू बढ्दै गइरहेको छ, यो जुन ड्राइभर निदाएको कारणले गर्दा भनिराखेको छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने एउटा प्रविधि हो। र त्यसलाई चाहिँ त्यसपछि मैले अझै इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर यातायात कार्यालय यातायात विभाग गएँ। विभागले पहिले यसलाई अझै भेरिफाई गर्नुपर्छ, तपाईँहरूले जिल्लाले भेरिफाई गरेर हुँदैन, तपाईँले चाहिँ पुलिस हेडक्वार्टरबाट भेरिफाई गर्नुपर्छ भन्नुभयो। म पुलिस हेडक्वार्टर गएँ अनि उहाँहरूले चाहिँ यो हामीले हेडक्वार्टरले गर्ने होइन, यो चाहिँ अब टेक्निकल कुराहरू गर्नु भन्नुभयो। त्यो घुमाउने काम मात्रै भयो क्या, त्यसलाई अब जेन्युन चिज हो, यसलाई चाहिँ हामीले युज गरेर एउटा सिस्टम लगायो भने होइन, अब हाम्रो सामानहरूको त क्षतिपूर्ति त आउँछ, तर मान्छे त मरेर गयो भने त्यसको त क्षतिपूर्ति आएर पनि काम भएन होइन। त्यही भएर त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर प्रविधि मैले देखाएको थिएँ, उहाँहरूले खासै रेस्पोन्स दिनु भएन। र अहिले पनि जुन न्यूनीकरण अब धेरै एक्सिडेन्ट हुँदै गयो भने चाहिँ यो कुराहरू उठ्छ र उठेको 5-7 दिनमा चाहिँ फेरि रोकिन्छ यो कुराहरूलाई चासो दिन्न। र त्यसको यो चासो नदिएको कारणले गर्दा म सरकारी निकाय धेरै ठाउँमा धाएँ, उहाँहरूले पनि पोजिटिभ कुरा गर्ने तर त्यसको रेस्पोन्स राम्रो नदिने, कुरा चाहिँ पोजिटिभ गर्ने तर त्यसलाई अब टेक्निकल्ली फाइनेन्सियल सपोर्ट नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि पछि हामीले काइँचो ग्रुप भन्ने एउटा चाहिँ सस्टेन भएर चल्ने एउटा संस्था हुनुपर्छ है भनेर काइँचो ग्रुप भन्ने चाहिँ हामीले एउटा रजिस्टर गरेर अहिले चाहिँ हामीले के गर्छौँ भने काइँचो ग्रुपबाट यस्तै इनोभेटिभ आइडिया भएको काम गर्ने र आइडिया छ भने त्यो आइडियालाई मार्केटमा लान मिल्छ कि मिल्दैन होइन, मार्केटमा लान मिल्छ भने त्यो खालको प्रोडक्ट बनाउने र इन्भेस्टर खोजेर मार्केटमा लाने काम गरिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुनै वैज्ञानिकले गरेको वैज्ञानिक आविष्कारलाई चाहिँ हामीले एउटा ठाउँ दिन पनि सक्यो र वैज्ञानिक बाँच्ने आधार पनि भयो, त्यसरी लगिरहेछौँ। र काइँचो ग्रुपले ठ्याक्कै भन्नुपर्दा अहिले विद्यार्थीहरूलाई ट्रेनिङ दिने, इनोभेटिभ काम गर्ने विद्यार्थीहरूलाई प्रमोट गर्ने, फाइनेन्सियली भन्दा पनि उनीहरूलाई टेक्निकल्ली प्रमोट गर्ने अनि विभिन्न ठाउँमा यस्तो इभेन्टहरू अर्गनाइज गर्ने वा पार्टनरसिप गर्ने कामहरू गरिरहेको छ। र अहिलेको हाम्रो यो जुन ग्रान्ड फेस्टिभल भइरहेछ त्यो ग्रान्ड फेस्टिभलमा चाहिँ काइँचो ग्रुपले चाहिँ सहकार्य गरेर हामीसँग भएको कुराहरूलाई चाहिँ कसरी चाहिँ ग्रान्ड फेस्टिभलसँग लग्न सकिन्छ होइन, त्यो कुराहरूमा चाहिँ हामीले चर्चा गर्दैछौँ। धन्यवाद।
धन्यवाद सुमन पौडेलजी। अब उहाँको एउटा प्रतिनिधि कथा सुनिसकेपछि हामीले तपाईँहरूलाई एउटा कार्यक्रमको रूपरेखाबारे म जान्छु। हामीले यो ग्रान्ड साइन्स फेस्टिभल किन आयोजना गर्न खोज्यौँ त पहिला यसको हाम्रो कथा के छ भने हामी नेपालगञ्जमा एउटा इन्स्टिट्युट चलाउँछौँ होइन, त्यो शैक्षिक संस्था, त्यहाँ आउने विद्यार्थीहरूको म्याक्सिमम् हामीसँग आउने फिजिक्स, केमिस्ट्री, म्याथकै विद्यार्थीहरू आउनुहुन्छ र उहाँहरूको जहिले पनि क्वेसन के हुने भने how to pass खालका मात्र क्वेसनहरू सोध्ने कि र साइन्सको विद्यार्थीले होइन त्योभन्दा बढी सोध्नु पऱ्यो नि, एउटा क्युरियोसिटी जान्न खोज्ने त्यो एउटा त्यो के पनि देखिएन कि कसरी हुन्छ यो इक्जाममा कुन क्वेसन आउँछ त्यति मात्रै जान्न खोज्ने, त्योभन्दा बढी जान्नै नखोज्ने र टिचरले पनि त्योभन्दा बढी दिन नखोज्ने, यो दुवै एउटा भिसियस सर्कल चल्यो कि। त्यो भएर हामीले के सोच्यौँ, एउटा कुनै प्रोग्राम डिजाइन गरौँ, त्यसले गर्दाखेरि एउटा सबै यस्तो खालको देशमा कुना कुनामा रहेका वैज्ञानिक प्रतिभाहरूलाई चाहिँ हामीले एउटा प्लेटफर्म दिन सक्छौँ कि भनेर हामीले यो उस कन्सेप्चुअलाइज गरेको। अब सानो सानो लेभलमा त स्कुलहरूले पनि आयोजना गरिरहेको हुन्छ, सबै स्कुलहरूले होइन आयोजना गरिरहेको हुन्छ, साइन्स एक्जिबिसन भइरहेको हुन्छ।
तर त्यसको स्केल नभएको हुनाले र एउटा इनोभेटिभनेस त्यसमा चाहिँ कम भएको हुनाले त्यसले जुन सफलता पाउनुपर्ने थियो, जुन उद्देश्यले जुन त्यो गरिन्छ त्यो कुराहरू नभएको हुनाले हामीले यसलाई चाहिँ ग्रान्ड स्केलमा, नेसनल स्केलमै गरेर जान सक्यौँ भने राज्यलाई पनि यो कुराको लागि चाहिँ दबाब दिन सकिन्छ कि यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ कि भन्ने किसिमले हामीले यसलाई आयोजना गर्न खोजिरहेछौँ। म यसको कार्यक्रमको रूपरेखा म हजुरहरूलाई बताइदिन्छु। यसमा के छ भने पहिलो छ विद्यालय स्तरीय प्रतियोगिता, जसमा प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका कक्षा 8 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूले आफ्नो वैज्ञानिक प्रतिभाहरू प्रदर्शन गर्नेछन्। र खुल्ला प्रतियोगिता छ त्यसपछि, जसमा चाहिँ देशैभरिबाट युवा वैज्ञानिकहरूले आफ्नो प्रतिभा प्रदर्शनी गर्न सक्नेछन् र सँगैसँगै विज्ञान र प्रविधि विषयसँग सम्बन्धित रहेर कविता, वादविवाद र नाटकको पनि सहभागिता गराइनेछ। यो छ होइन। अब यसको म एकचोटि तपाईँहरूलाई प्रेस विज्ञप्ति पुरै एकचोटि पाठ गरेर सुनाउँछु, अनि त्यसपछि हामी तपाईँहरूलाई यसको डिस्ट्रिब्युट पनि गर्छौँ होइन। अब एकचोटि प्रेस विज्ञप्ति सुनौँ है त। हामी सबैलाई अवगत भएअनुसार हाम्रो देश नेपालमा विज्ञान शिक्षालाई अन्य कुनै सैद्धान्तिक विषय जसरी नै विज्ञानका परिभाषा र सूत्र घोक्ने र परीक्षामा त्यसलाई हुबहु उत्तर पुस्तिकामा लेख्न सक्नुलाई नै अब्बल दर्जाको प्रतिभा मान्ने पद्धति बसालिएकाले हाम्रो देश नेपालले विज्ञान र प्रविधिको क्षेत्रमा प्रगति गर्न सकेन। विज्ञान भनेको नै खोज र अनुसन्धानको अर्को नाम हो, जुन कुरा हाम्रो शिक्षा पद्धतिमा जतिसुकै नै व्यवहारिक शिक्षा लागू गर्ने भनिए तापनि व्यवहारमा लागू भएको देखिएन। हाम्रो राष्ट्रका कुना कुनामा छरिएर रहेका वैज्ञानिक चेत र प्रतिभा भएका व्यक्तिहरूको उचित प्रोत्साहन र सहयोग नपाउँदा निराश भएर आफ्नो प्रतिभा मारेर बस्नु परेको हामी सबैले देखेकै सुनेकै छौँ। जब जब हामी बौद्धिक पलायनको, ब्रेन ड्रेनको कुरा गर्छौँ, त्यो बेला हामी के बिर्सन्छौँ भने प्रतिभा आफू प्रस्फुटित हुन उर्वर भूमि पाएन भने पलायन हुनु उसको रहर नभएर बाध्यता बन्न जान्छ। तब प्रश्न फेरि हामी माथि नै सोधिन्छ, हामीले यो देशमा प्रतिभा प्रस्फुटित गराउन के पाइला चालेका छौँ त? यसै गहन प्रश्नको उत्तर दिन नागरिक स्तरबाटै अभियान नचलाई नहुने देखिएकोले सबै साझेदारको सहयोगमा हामीले विज्ञान तथा प्रविधि प्रदर्शनी एवं महोत्सव ग्रान्ड साइन्स फेस्टिभल आयोजना गर्ने जमर्को गरेका छौँ। हामी आयोजक संस्थाहरू त निमित्त मात्र हौँ। यो 3 करोड नेपालीको अभियान हो र यसमा हामी सबैले हातैमालो गरेमा मात्र यस कार्यक्रमले अपेक्षित सफलता दिनेछ। त्यसैले यो ग्रान्ड साइन्स फेस्टिभललाई आफ्नो कार्यक्रम सम्झी सबैले सहभागिता जनाई सफल बनाऊ भन्ने हार्दिक अपिलका साथ यो प्रेस विज्ञप्ति जारी गरेका छौँ छ होइन। र यसमा जुन अघि मैले तपाईँलाई कार्यक्रमको रूपरेखाबारे बताएँ, यसमा चाहिँ प्रदेश नम्बर 5, प्रदेश नम्बर 6 जसलाई चाहिँ कर्णाली प्रदेश भनिन्छ र प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशका 31वटा जिल्लाका सबै सामुदायिक र निजी विद्यालयहरूले यसमा चाहिँ भाग लिन सक्नेछन् र त्यो चाहिँ त्यतिमा लिमिट गरिएको छ विद्यालय स्तरीय प्रतियोगिता। र खुला प्रतियोगितामा चाहिँ देशैभरिबाट, देशको जुन कुनाबाट पनि युवा वैज्ञानिकहरूले आफ्नो प्रतिभा लिएर यसमा चाहिँ सहभागी हुन सक्नेछन्। र एउटा यो बृहत विज्ञान प्रदर्शनी भएको हुनाले यसलाई हामीले चाहिँ स्केल अप गरेका छौँ होइन। एटलिस्ट 300वटा स्टलहरू राख्ने हाम्रो चाहिँ तयारी छ। 300वटा स्टलहरू चाहिँ हुनेछन्। त्योपछि धेरैभन्दा धेरै चाहिँ आफ्नो प्रतिभा देखाउन पाउनुहोस् भनेर हामीले चाहिँ एउटा ठुलो स्केलमा यसलाई अर्गनाइज गरिरहेछौँ। र यसको कुल पुरस्कार राशि चाहिँ नगद 4 लाख राखेका छौँ हामीले। इच्छा त अब अलि धेरै नै राख्ने थियो, तर अब हुन्छ नि फाइनेन्सियल कन्स्ट्रेन्ट छ, त्यो कारणले गर्दा सुरुको प्रोग्राम हो। नगद 4 लाख चाहिँ हामीले पुरस्कार राशि राखिएको छ। यो कार्यक्रम हुने स्थान चाहिँ सडक डिभिजन कार्यालय परिसर नेपालगञ्ज 18 कारकाँडो बाँकेमा यो चाहिँ कार्यक्रम हुन्छ। सडक विभागको पछाडि एउटा खुला ठुलो जग्गा छ नेपालगञ्जमा, त्यसमै यो चाहिँ कार्यक्रम हुन्छ। र कार्यक्रम हुने मिति चाहिँ 2076 फागुन 8 देखि 10 गतेसम्म, फागुनको 8 देखि 10 गतेसम्म 3 दिनको कार्यक्रम हुन्छ। र यसमा प्रतियोगीहरूले जसले सहभागिता जनाउन चाहनुहुन्छ उहाँहरूले माघको 29 गतेभित्र आफ्नो सहभागिता चाहिँ हामीलाई दर्ता गराइसक्नुपर्नेछ होइन। र यसमा जसले यसमा अब आफ्नो दर्ता गराउन चाहनुहुन्छ अथवा थप बुझ्न चाहनुहुन्छ, हाम्रो संस्थाको फोन नम्बर 081 520 375 र अथवा मेरो मोबाइल नम्बर 9868239047मा सम्पर्क गरेर विस्तृत जानकारी बुझ्न सक्नुहुन्छ होइन। यसका आयोजक संस्थाहरू नेपालगञ्जका तिनवटा शैक्षिक संस्थाहरू मिलेर चाहिँ आयोजना गरेका छौँ। यसलाई आयोजक संस्थाहरू A1 education express अनि ध्रुवतारा एजुकेसन र ग्रेस इन्टरनेसनल नेपालगञ्जले चाहिँ यसलाई चाहिँ आयोजना गरेका छौँ। र अब अहिले हामी तपाईँहरूलाई बताइरहँदाखेरि हामीले 3-4वटा टिमहरू डिभाइड गरेर काम गरिरहेछौँ। त्यो 3वटा टिम चाहिँ विभिन्न जिल्लाहरूमा गएर सबैलाई इन्भिटेसन दिने, सबै विभिन्न विद्यालयहरूमा गएर कार्यक्रम गर्ने, विज्ञान सम्बन्धी कार्यक्रमहरू गर्ने, उहाँहरूलाई निमन्त्रणा दिने काम गरिराख्नु भएको छ। र एउटा टिम अहिले हामी काठमाडौँमा छौँ, यहाँ होइन सबै वैज्ञानिकहरूलाई बोलाउनु पर्यो। र यो पुरै प्रोग्रामको टोटल इभ्यालुएसन र सबैभन्दा इनोभेटिभ प्रोजेक्ट कुन हो भनेर अब यो त्यसको लागि चाहिँ हामीले नास्टबाट केही वैज्ञानिकहरू आउनुहुन्छ र नार्कबाट कृषि वैज्ञानिकहरू आउनुहुन्छ। उहाँहरूको टिमले नै यसलाई चाहिँ टोटल प्रोसेसलाई चाहिँ इभ्यालुएट गर्छ। यो चाहिँ हामी आयोजकहरूले इभ्यालुएट गर्ने कुरा होइन, यो वैज्ञानिकहरूको टिमले नै यसलाई चाहिँ सबैभन्दा बढी इनोभेटिभ प्रोजेक्ट कुन छ भनेर चाहिँ इभ्यालुएट गर्नुहुन्छ र त्यसमध्ये सबैभन्दा इनोभेटिभहरूलाई चाहिँ हामी पुरस्कृत गर्ने हो। त्यसरी हामीले यसलाई चाहिँ कन्सेप्चुअलाइज गरेका छौँ र विज्ञान मन्त्रीबाट नै यो प्रोग्राम चाहिँ उद्घाटन हुन्छ, त्यसरी चाहिँ तयारी भइरहेछ। यही हो। अब यसको बारेमा मैले भन्नुपर्ने, तपाईँहरूलाई केही प्रश्न भए हामी त्यसको उत्तर दिने कोसिस गर्छौँ। Thank you.
कुरा गर्यो, अर्थात् सरकारवाला निकायसँग म मेरो समस्या लिएर गएँ, समाधानको लागि सकारात्मक कुरा चाहिँ चाले, घुमाउरो पाराले घुमाए मात्रै समाधान गरिदिएनन् भन्नुभयो। यो कारण चाहिँ के होला?
ल जस्तै त्यसमा दुई तिनवटा कारण छ है। सर्वप्रथम मैले यो डिभाइस बनाउँछु, यो डिभाइसलाई परीक्षण गर्नु पर्छ भन्दाखेरि विज्ञान तथा प्रविधि मन्त्रालयले मलाई 98,600 रुपियाँ दियो। त्यो सकारात्मक पक्ष भयो। त्यो प्रविधि टेस्ट गरे पश्चात सफल परीक्षण भइसकेपछि इन्भेस्टर खोजिदिने वा गाडीमा यस्तो खालको प्रविधि नलाइकन त्यो प्रविधि नलाइकन गाडी पास नगर्ने वा त्यो गाडीलाई यातायातले स्वीकृत नदिने एउटा नीति निर्माण गरिदिनु होइन, र यातायातसँग कोलाबोरेसन गरिदिनु, त्यो चाहिँ सकारात्मक पक्ष भएन क्या। एउटा सर्टेन अमाउन्ट दियो छोडियो क्या, त्यो सकारात्मक पक्ष भएन, एउटा कुरो त्यो है। दोस्रो कुरो उहाँहरूले त्यसलाई अझै गएर के अरे गहन अध्ययन गर्नु पऱ्यो, यो प्रविधिले अझै मजाले काम गरिसकेको छैन, अझै मैले यसमा प्रविधि अझै थपिरहेको छु। ड्राइभर निदायो भने गाडीको ब्रेक लाग्ने सिस्टम त थियो, अहिले मापसे पनि डिटेक्ट गर्छ यसले, मापसे गरेको ड्राइभर छ भने यसले यति पर्सेन्ट मापसे गरेको छ भनेर डिटेक्ट पनि गर्छ। त्यो कुराहरू हेरिदिएर राज्यसँग सरी सम्बन्धित निकायसँग कोलाबोरेसन नगरिदिनु, त्यो चाहिँ बिचलीमा पारेर छोडे जस्तो भयो।
जस्तै त्यो हुनु चाहिँ के रहेछ, जस्तै तपाईँलाई चाहिँ त्यहाँ तपाईँले जुन प्रविधि ल्याउनु भयो त्यसलाई चाहिँ सपोर्ट नगरेर राज्यले चाहिँ घुमाउरो पाराले तपाईँलाई पछि पार्ने प्रयास गरियो, यो चाहिँ कारण के हुनसक्छ? यसले चाहिँ तपाईँको प्रविधिले राज्यलाई के नकारात्मक असर दियो क्या?
यस्तो प्रविधिले नकारात्मक असर दियो भन्दा पनि त्यसमा खासै चासो नदिएको बुझ्छु म चाहिँ है। प्रविधि
चासो नदिनको कारण चाहिँ के त?
अब कारण यस्तो, पहिलो कुरो अलिकति राजनीतिक पहुँच नहुनु पनि सक्छ है, किनकि प्रविधि त राम्रो छ हाम्रो, दिन प्रतिदिन यातायात दुर्घटना भएर मान्छेको ज्यान गइरहेछ। मेरो प्रविधि चाहिँ दुर्घटनालाई न्यूनीकरण गर्ने हो, त्यो त समग्र सबैको लागि राम्रो हो होइन। अब त्यो कुराहरू राख्दा राख्दै पनि त्यही डिभाइस अन्तर्गतै मैले राष्ट्रिय युवा प्रतिभा पुरस्कार पाएको यही साल राष्ट्रिय युवा तथा खेलकुद मन्त्रालयबाट पनि होइन, पुरस्कार दिने, प्रोत्साहन गर्ने, तर त्यसलाई चाहिँ युटिलाइजेसन गर्ने, सम्बन्धित निकायसँग लगिदिने, त्यो चाहिँ प्रोसेस भएन क्या। त्यो प्रोसेस सरकारले निकालेर चाहिँ म त भनेको भनेको छु, लिखित पनि भनिरहेको छु, अरू पनि भनिरहेको छु, त्यो कुरा सरकारी निकायको सम्बन्धित ठाउँमा पुगेर पनि यसलाई चाहिँ कार्यान्वयन गर्न सकिराख्नु भएको छैन उहाँहरूले।
जस्तै अहिले पनि तपाईँले प्रयास गरिराख्नु भएको छ,
प्रयास बकाइदा प्रयास गरिरहेको छु मैले
अब तपाईँको प्रयासलाई सफल पार्नको लागि के गर्नु पर्ला,
सफल पार्नको लागि। जुन अहिले एक्सिडेन्ट भइसकेपछि एउटा उहाँहरूको के भयो रिसर्च गर्नलाई एउटा कमिटी भन्छ नि, एक्सिडेन्ट कसरी भयो भनेर, त्यो कमिटीसँग निर्णय गरेर यस्तो खालको प्रविधिहरू रहेछ नेपालमा, त्यसलाई चाहिँ लागू गर्न सक्यो भने चाहिँ यसलाई कम गर्न सकिन्छ होइन।
कसको भूमिका के रह्यो?
विशेष के छानबिन आयोग दर्ता हुन्छ नि हाम्रो एक्सिडेन्ट भइसकेपछि, त्यो दर्ता एक्सिडेन्ट भइसकेपछि अझै त्यहाँ पनि तपाईँको 50-60 हजार रुपियाँ खर्च, 50-60 लाख रुपियाँ खर्च हुन्छ। बरु त्यो पैसाहरू चाहिँ यसमा लगानी गरेर 5-7 वटा 10-15वटा सरकारी गाडीहरूमा परीक्षण गर्ने हो कि होइन। त्यो कुराहरू परीक्षण गरिसकेपछि एक वर्ष 6 महिना अवधि राखेर परीक्षण गरेर ल यो ठिक छ त, यसलाई बसाउनु लागि गर्नु पर्यो भनेर यसरी अगाडि चाल्दाखेरि चाहिँ मलाई पनि सरकारलाई पनि चाहिँ दुईतर्फी रूपमै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अहिले नेपालको समग्र अवस्था हेर्दा युवा वैज्ञानिकहरू कतिसम्म हुनुहुन्छ र तपाईँहरूका के के प्रतिभाहरू कसरी आइरहेका छन्, यो विषयमा के?
नेपालमा यस्तो छ, अब म चाहिँ 3-4 प्रकारको वैज्ञानिक छन् भन्छु है, जुन चाहिँ क्रिएटिभिटी गरिरहेछन्, जुन चाहिँ 9 क्लास 10 क्लासमा पढ्दाखेरि पनि गाउँघरमा नयाँ कुरा खोजेर गर्छन्, तिनीहरूलाई एउटा मानौँ जुनियर होइन, वा अनुसन्धान गर्दै भनौँ न, उनीहरूले गरेको अनुसन्धान पनि कुनै कुनै नौलो कुराहरूको अनुसन्धान हुन्छ होइन। जस्तै सल्लाहबाट खोटो निकाल्ने, सल्लाहको खोटोबाट तेल निकाल्ने होइन। अनि त्यसपछि तपाईँको गाडी इन्जिनमा इन्स्टल गरेर इन्जिनको तेल कम खाने होइन, अनि प्रदूषण रहित बनाउने कुराहरू छ। त्यो कुराहरूलाई हामी तिन चारवटा क्याटेगोरी छुट्याएको छौँ। एउटा चाहिँ गाउँघरमा इनोभेटिभ गर्ने, जुन चाहिँ लो क्लासमा 10 क्लाससम्मको विद्यार्थीहरूले जुन जानी नजानी अनुसन्धान गरेर आउँछ त्यो भए होइन, तिनीहरूलाई चाहिँ अनुसन्धानकर्ता एउटा इनोभेटिभ टाइपको मान्छे भन्न पनि सकियो। र एउटा वैज्ञानिक भनेको चाहिँ उनीहरूले प्रोडक्ट बनाएर प्र्याक्टिकली प्रोडक्टको रूपमा ल्याइसकेको चिजलाई होइन, त्यो चाहिँ बेच्न नसकिरहेको अवस्था छ क्या। म एउटा भर्खरै मात्रै शिशिर जीसीको कुरा गर्छु। शिशिर जीसीले बुटोलको हुनुहुन्छ उहाँले एउटा इन्जिनमा इन्स्टल गरेर डिभाइस बनाउनु भएको छ। त्यो डिभाइस हामीले बाइकमा पनि हाल्न मिल्छ, कारमा पनि हाल्न मिल्छ। त्यो डिभाइस इन्स्टल गरिसकेपछि हामीले कारमा हाल्ने तेलमा 40% तेल बचाउँछ त्यसले है। त्यसपछि तेल पनि बचाउँछ, तपाईँको कार्बन डिपोजिटहरू हुन्छ जुन हाम्रो पिस्टनमा लाग्छ त्यसलाई पनि कम गर्छ र धुवाँ पनि कम फाल्छ। त्यो कुराहरू प्रोडक्टमा आइसक्यो, प्र्याक्टिकली एप्रुभ भइसक्यो, त्यसलाई सरकारले लागू गर्नु पऱ्यो नि।
त्यसलाई तपाईँहरूले प्रचार प्रसार गर्न सक्नु भए होइन कि या सरकारले चाहिँ तपाईँ नेपालका युवा वैज्ञानिकहरूलाई पछि धकेलिरहेछ?
पछाडि धकाल्नु भन्दा पनि अगाडि तान्न सकिरहेको छैन, यसरी बुझौँ न।
ए
जुन ठाउँमा छ त्यही ठाउँमा छ, पछाडि धकेलाइ पनि छैन तर अगाडि तान्न पनि सकेको छैन क्या।
त्यसो भने तपाईँको प्रचार प्रसारको कमी हो या सरकार पक्षसँग तपाईँले फोकस?
प्रचार प्रसारको कमी भन्दा यस्तो होइन, त्योभन्दा पनि नीति निर्माण लागू गर्नु पऱ्यो। जस्तै सरकारी के नीति छ भने काठमाडौँ उपत्यकामा 10 वर्ष पुरानो गाडीलाई हटाउने भनेको छ। 10 वर्ष पुरानो गाडी हटाउनु भनेको त्यसमा चाहिँ तपाईँको कुनै गाडीले धुवाँ नफाल्ने गाडी पनि हुनसक्छ, कुनै धेरै धुवाँ फाल्ने पनि हुनसक्छ नि। अब त्यो धुवाँ फाल्ने गाडी छ भने त्यो किन हटाउने भन्दाखेरि त्यसले धेरै धुवाँ फालेर प्रदूषण गरिरहेछ। त्यस्तो गाडीहरूमा त त्यो प्रोडक्ट हाल्न मिल्यो नि, जसले गर्दा धुवाँ कम फाल्छ, किन हटाउनु पऱ्यो? प्रोपर्टी पनि त्यही भयो होइन। त्यो एउटा सर्टेन नीति निर्माण गरेर विज्ञको टिम राखेर त्यो कोलाबोरेसन गर्न सकिरहेको छैन क्या।
धन्यवाद।
म एन्ड्रु पौडेल। आज यो देशमा साइन्सको कुरा गर्दाखेरि धेरैले मुख खुम्चाउने वातावरण क्रिएट भइरहेको देख्छौँ है। आज युवा वैज्ञानिकहरूलाई हामीले सपोर्ट नगरिरहेको अवस्थाहरू, सरकारबाट चाहिँ अपहेलना भइरहेको अवस्थाहरू धेरै हामीले सुन्दै पनि देख्दै आइरहेका छौँ र त्यही भएर पनि धेरै मानिसहरू विदेश पलायन पनि भइराख्नु भएको छ है। हामी एज अ म कन्सल्ट्यान्टको हिसाबले हामी योग्य विदेशमा पढेर नेपालमा आएर के गरौँ भनेर चाहिँ त्यो भावना बोक्नलाई हामी उत्प्रेरित गरिरहेका हुन्छौँ। तर यहीँ वैज्ञानिक यहीँ जुन स्टेप अप गर्दै हुनुहुन्छ उहाँहरूलाई सपोर्ट नगरिरहेको अवस्थामा र देशमा यो साइन्स फेस्टिभल अथवा चाहिँ जब विज्ञानको कुरा आउँछ हामी धेरै चाहिँ एक स्टेप पछाडि बसेर सुन्ने मात्र गरिरहेका छौँ र त्यसमा हामी हाम्रो डाइरेक्ट इन्भल्भमेन्टहरू एकदमै देख्दैनौँ है। जब रमझमको अरू अरू फेस्टिभल भन्ने बित्तिकै नाचगान कुराहरू आउँछ अनि त्यहाँ भिडहरू पनि हामी धेरै देख्छौँ र तर साइन्स फेस्टिभलमा हाम्रो चाहना चाहिँ अहिलेको युवा जनशक्तिलाई अथवा अहिलेको स्कुल लेभलको चाहिँ विद्यार्थीहरूलाई त्यहाँ आबद्ध गराएर उनीहरू केही रिसर्चमा नयाँ कुरा इनोभेसनमा चाहिँ अगाडि बढ्नको लागि मोटिभेट हौँ भन्ने चाहिँ हाम्रो उद्देश्य छ यो यस साइन्स फेस्टिभलबाट। त्यो कारणले गर्दा यहाँहरूको थ्रुबाट चाहिँ धेरैभन्दा धेरै मिडियाहरूमा कभरेज भएर धेरैभन्दा धेरै जो युवाहरू जो कलेजहरू पढ्दै गर्नुभएका चाहिँ जनशक्ति युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो फेस्टिभलमा पार्टिसिपेट हुन र त्यहाँ भिजिट गरेर उहाँहरूले विभिन्न किसिमको त्यहाँको एक्टिभिटिजहरूद्वारा पनि आफूहरूलाई नयाँ इनोभेसनमा अगाडि बढ्नको लागि सपोर्ट मिलोस् भन्ने चाहना छ हाम्रो र यहाँहरूको सपोर्टले नै यो प्रोग्राम सफल हुने हामीले आशा गरेका छौँ र यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र यहाँहरूको टेलिभिजनबाट हामीलाई जसरी ब्रोडकास्ट गरिदिँदै हुनुहुन्छ यहाँहरूलाई धेरै धन्यवाद दिँदै हामी यो आजको प्रोग्राम यहीँ नै स्थगित गर्नेछौँ। धन्यवाद।